लुम्बिनी प्रदेश सरकारको आइतबार बसेको मन्त्री परिषद बैठकले विभिन्न ७वटा महत्त्वपूर्ण निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा सम्पन्न बैठकले उद्योग, पर्यटन तथा यातायात मन्त्रालयले पेश गरेको बाधा अड्काउ फुकाउ सम्बन्धी प्रस्ताव स्वीकृति गरेको छ। सडक सवारी यातायात तथा परिवहन ऐन 2076 को दफा 119 को अधिकार प्रयोग गरी प्रदेश सरकारले बाधा अड्काउ फुकाउ गरी निर्देशनालयले गर्नुपर्ने अति आवश्यक कार्य निर्देशनालय गठन नभएसम्मका लागि उद्योग, पर्यटन तथा यातायात मन्त्रालयबाट सम्पादन गर्ने गरी निर्णय गरिएको हो। सो मन्त्रालयकै तर्फबाट लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्न अनुमति दिने निर्णय भएको भौतिक पूर्वाधार तथा विकास मन्त्री भूमेश्वर ढकालले जानकारी दिनुभयो।
एउटा बाधा अड्काउ फुकाउ गर्ने काम गरेको छ र एउटा कार्यविधिलाई पास गर्ने काम गरेको छ र दुईटा चाहिँ प्रस्तावहरूलाई चाहिँ हामीले चाहिँ पास गरेका छौँ। खास गरी उद्योग, पर्यटन तथा यातायात मन्त्रालयको तर्फबाट चाहिँ केही कामहरू सम्पन्न गर्नको निम्ति चाहिँ केही असजिलो अप्ठ्यारो भएकोमा केही बाधा अड्काउ फुकाउने गरी चाहिँ उसले एउटा प्रस्ताव पेश गरेको थियो। त्यो बाधा अड्काउ फुकाउलाई हामीले चाहिँ अनुमति दिएका छौँ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले पेश गरेको प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक प्रदेश सभामा पठाउन बैठकले स्वीकृति प्रदान गरेको छ। सामाजिक विकास मन्त्रालयबाट दलित समुदायको अधिकार सुनिश्चित गर्ने विधेयक तथा अपङ्गता रोकथाम तथा पुनर्स्थापनामा कार्यक्रम सम्बन्धी कार्यविधि 2082 पनि बैठकले पारित गरेको छ। त्यस्तै बैठकले भीम अस्पतालमा सरुवा भएका consultant dental surgeon doctor Barsha थापालाई मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी दिने निर्णय गरेको छ। त्यस्तै शिवराज नगरपालिकाको हाट बजार व्यवस्थापनका लागि जग्गा प्राप्तमा सहजीकरण गर्न नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय भएको छ।